जनता चाहिँ राजालाई समर्थन गर्नुपर्छ भन्नेमा 100% विश्वस्त छन्।
जनतामा?
कतिजना युवा बाँकी छन् भनेर हेर्ने हो कि के गर्ने हो, वा विदेशबाट आएका लास कुन कुन घरमा पुगे भनेर हेर्ने हो, के गर्नलाई बनाउनु भएको हो थाहा छैन।
तपाईँले
स्वतन्त्र रूपमा हामी आफै इतिहास पढ्दै जाँदा हामीलाई यति धेरै गाह्रो भएको छ भने उहाँको त बाउबाजेले बनाएको देश हो होइन, उहाँलाई पनि त्यही अनुसारले नै उहाँलाई नै।
ठिक छ, तपाईँले भनेकै कुरामा अध्येता थापा हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद हजुरलाई। म चाहिँ स्वतन्त्र नागरिक भएको हिसाबले, नेपाली भएको हिसाबले यो गर्नुपर्ने ढिला भइसकेको छ। 17-18 वर्ष भयो, अहिले यो टाइम ढिला आयो, तर देर आए दुरुस्त आए भनेको जस्तै अब चाहिँ यो सम्भव हुन्छ र आज नै सम्भव हुन सक्छ भन्नेमा विश्वस्त छु।
तपाईँ पनि विश्वस्त हुनुहुन्छ?
हजुर।
मलाई ठ्याक्कै भनिदिनुहोस् न, राजा चाहिँ किन चाहियो के फेरि?
राजा किन चाहियो भनेपछि तपाईँको दाजुभाइ दिदीबहिनी, मेरो दाजुभाइ दिदीबहिनी यो देशमा बस्न नपाएको भएर, सरकारको नीति नै देशबाट बाहिर लखट्ने भएको भएर, पढेको मान्छेले देशमा रोजगार नपाउने, अवसरै नपाउने भएर, पहिला राजाको शासनमा पाइएन, खान पाइएन, पढ्न पाइएन, सबै कुरा भन्नुभएको थियो नेताहरूले। तर राजाको शासनमा त घरमा सुतेको मान्छेलाई पढेको छ भने घरबाट खोजेर लिएर गएर जागिर दिइन्थ्यो, तर अहिले पढेको मान्छेहरू चाहिँ घरमा सुतेर बसेका छन् र 8 कक्षा फेल, 10 कक्षा फेलहरूले नै राज्य चलाइरहेका छन् होइन। अनि त्यो यो अवस्था देखेर अनि अर्को चाहिँ सरकारको नीति, पहिला सरकारको राजाहरू भएको बेलामा नीति के थियो भनेपछि गाउँ फर्क अभियान चलाइन्थ्यो, गाउँ गाउँमा पनि विकास हुनुपर्छ भनिन्थ्यो होइन। तर नेपालमा चाहिँ अहिले नेताहरूले चाहिँ गाउँमा चाहिँ भ्यू टावर बाहेक केही नै बनाउनु भएन। अनि भ्यू टावरमा चढेर कति घरमा कतिजना युवा बाँकी छन् भनेर हेर्ने हो कि के गर्ने हो, वा विदेशबाट आएका लास कुन कुन घरमा पुगे भनेर हेर्ने हो, के गर्नलाई बनाउनु भएको हो थाहा छैन।
तपाईँले
गरिबी जतिको त्यति नै छ, खान नपाउने जनताहरू कर्णालीमा अझै पनि चामलको लागि लाइन बसेको भिडियोहरू सार्वजनिक हुँदैछ, नुनको लागि नै लाइन बस्नु पर्ने जरुरत छ। र गणतन्त्र आएको 17 वर्षमा पनि विद्यार्थीहरू ट्विन चढेर स्कुल जान बाध्य छन् र गर्भवती महिलाहरू ट्युबमा चढेर खोला पारी तरेर हस्पिटल जान बाध्य हुनुहुन्छ। अनि यो चाहिँ के 17 वर्षसम्म पनि उहाँहरूले केही गर्न नसक्ने हो भने उहाँहरूलाई हामीले कति चान्स दिने? अनि यो मेरो देश एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन, कुनै पनि ल्याब होइन, पटक पटक कसैले गणतन्त्र, कसैले लोकतन्त्र, कसैले राजतन्त्र ल्याएर टेस्ट गर्ने ठाउँ होइन यो। त्यही भएर स्थिर शासन चाहियो र राजतन्त्रमा त्यो पोसिबल थियो। जसरी राजा महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिनुभएको थियो, त्यो पिरियडमा जति विकास भएका थिए त्यो कल कारखाना किन बेचिए त? यदि यो देशमा यो नेताहरूले हाम्रो भलो चाहन्थे भने हाम्रो देशमा भएको कल कारखाना बेचेर हामीलाई किन कङ्गाल बनाउँथे त?
ठिक छ, मैले तपाईँलाई यहाँनिर रोकेँ। जस्तो नि तपाईँले भन्नुभयो युवाहरू देशमा बस्ने वातावरण छैन, विद्यार्थीहरू ट्विन चढ्नुपर्छ, सुत्केरी आमाहरू बाटोमै मर्छन्, होइन त? 17 वर्षमा यिनीहरूले के गरे? तपाईँकै प्रश्नमा गएर मैले तपाईँलाई प्रश्न गरेँ, 250 वर्षसम्म ती सुत्केरी आमाले बिच बाटोमै मर्नुपर्ने, होइन, ट्विन चढ्नुपर्ने, युवाहरू विदेश पलायन हुने समस्या तपाईँहरूले 250 वर्षसम्म त्यो राज संस्थाले किन चाहिँ समाधान गर्न सकेन?
250 वर्ष भन्नुभयो होइन, 240 वर्ष भन्न खोज्नु भएको होला, राज संस्था त्यति थियो भन्नुभयो होला।
हो,
तर 240 वर्ष नेपालमा राज संस्था थिएन। जुन एकीकरणदेखि सुरु भएको पिरियडलाई हजुरले राजतन्त्र मान्नुहुन्छ भने जबसम्म राणा शासन आउने जेलसम्म त हामी लडेका लडै थियौँ। त्यसपछि 104 वर्ष राणा शासन भयो। राणा शासनपछि तत्कालै जब महेन्द्र सरकारको हातमा शासन परेको थियो त्यतिखेर विकास भएको थियो कि थिएन? कति स्कुल खुले, कति कलेज खुले, कति होइन, मलाई क्लियर गर्न दिनुहोस्, कति स्कुल खुले, कति कलेज खुले, कति कल कारखाना खुले, त्यो बन्द गर्नुपर्ने आवश्यकता के थियो त?
अनि केही भएन भन्न खोजेको होइन, मैले केही भएन भनेकै छु।
गणतन्त्रले के दियो भनेर तपाईँ गणतन्त्रको वकालत गर्दै हुनुहुन्छ के? तपाईँलाई नाङ्गै बनाइसकेको छ, तपाईँको टाउकोमा 1 लाख रुपियाँ ऋण छ अहिले, तपाईँले तिर्ने कसले तिर्ने? तपाईँको छोरा जन्म्यो भने तपाईँको छोराले पनि जन्मिने बित्तिकै बोक्छ 1 लाख रुपियाँ ऋण, कसले तिर्छ त्यो? गणतन्त्रले दियो के भनेर समर्थन गरिराख्नु भएको छ। यत्रो वर्षमा खै कुन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट बाहेक अर्को त्यो बनाएको पोखरा एयरपोर्ट, भैरवा एयरपोर्टको कन्डिसन हेर्नु भएको छ? जस्ट डेप ट्र्याप मात्र भएको छ होइन, न त्यहाँनिर उडान भएका छन् न केही भएका छन्। अनि खोइ जनताले पढ्न पाएनन्, पढ्न पाएनन् भनेर हामी बङ्गलादेश जस्तो द्वन्द्वग्रस्त र पाकिस्तान जस्तो द्वन्द्वग्रस्त क्षेत्रमा पनि पैसा तिरी तिरी पढ्न बाध्य किन छौँ त?
सरकारले पढ्न दिएको छ यहाँनिर, हामीलाई पढ्न दिएको छैन, जबरजस्ती सरकारले नै धकाली धकाली पठाइरहेको छ क्या। पढिरहेको छु म नि, पढ्ने नै स्टुडेन्ट हो, एभ्री स्टेपमा यति यति मात्र स्टेपमा पछाडि हट्छु अनि फेरि यति स्टेप अगाडि फेरि म यो देश छोडौँ छोडौँ नै भइरहेको हुन्छ। न रिजल्ट टाइममा आउँछ, न पढेको केही काम लाग्छ, पढेको मान्छे कोही कुनै पोजिसनमा पुग्ने ऊ छैन, भ्रष्टाचार त्यत्तिकै छ, नातावाद, कृपावाद, दाहाल परिवार, ओलीको शाखा सन्तान, उनीहरूको भर्ती केन्द्र अनि उनीहरूको कार्यकर्तालाई मात्र भर्ती गर्ने त्यो क्षेत्र मात्र भएको छ कि छैन? 30 वर्षमा महेन्द्र राजाले गरेको जति विकास थियो, यिनीहरूलाई त्यो विकासलाई विनाश गर्नलाई यिनीहरूलाई 50 वर्ष लाग्यो भनेपछि अनि कसले शासन, कसले राम्रो गर्यो, कसले नराम्रो गर्यो, कसले के बोल्न खोज्दै हुनुहुन्छ? पढ्ने गर्नुहोस्, अध्ययन गर्ने गर्नुहोस्। र सबै नेपालीलाई, तपाईँलाई मात्र भन्न खोजेको होइन, सबै नेपालीहरूलाई
तपाईँले भन्दाखेरि स्वतन्त्र नागरिक भन्नुभयो क्या होइन? स्वतन्त्र नागरिक भनेपछि त दुइटै पक्षका कुराहरूलाई केलाउनु पर्ने होला।
स्वतन्त्र नागरिक भएर नै दुवै पक्षको कुरा केलायो नि त। अहिले म राजावादी होइन, म राष्ट्रवादी हो।
राजावादी भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न क्या। त्यही त
राजावादी चाहिँ होइन, होइन, राष्ट्रवादी चाहिँ हो। राष्ट्रलाई चाहिँ राजा चाहिएको छ, राजा बिना राष्ट्रको नै अस्तित्व सकिने बेला भयो भनेर चाहिँ म चाहिँ राजावादी होइन, राष्ट्रवादी भएको हो होइन।
होइन, राजसंस्थै ठिक थियो भने मैले तपाईँलाई भने राजसंस्थै ठिक थियो भने किन बिदाई गरे त?
म राजाको चाप्लुसी गर्नलाई राजालाई, हजुर,
नेपाली जनताले बिदाई गरे होइन? यो कुरा त स्वीकार्नुहोस् न।
राज संस्था नेपाली जनताले विदाई गरेको होइन। राज संस्थालाई भारतले जुन सम्झौता गराइदिएको थियो त्यसमा राजाले चाहनुभएको भने उहाँ बस्न सक्नुहुन्थ्यो, तर तपाईँ नेपाली नै हुनुहुन्थ्यो, माओवादी पक्षबाट लड्ने पनि नेपाली हुनुहुन्थ्यो र सेना पक्षबाट गोली चलाउने पनि नेपाली हुनुहुन्थ्यो। जब दिमाग भुटेको हुन्छ त्यतिखेर मान्छेले सम्हालिने अवसर थिएन, बाटोमा मान्छे आएर बसेका थिए। यदि सेनाले गोली चलाएको भए मर्ने सबै नेपाली नै हुनुहुन्थ्यो। अहिले 17,000 मरे भनिन्छ होइन त्यो जनयुद्धको टोटल पिरियडमा, तर जब बाटोमा आएर 19जना मान्छे मरे तब सरकारले के भन्नुभयो भने, ज्ञानेन्द्र शाहले के भन्नुभयो भने मेरो देशमा गोली चलाएर मऱ्यो भने पनि यताबाट नि नेपाली मर्छ, यताबाट पनि नेपाली मर्छ, म यिनीहरूको बिचल्ली किन हेरौँ, कतिवटा परिवारको बिचल्ली हेरौँ, बरु योभन्दा त म यिनीहरूलाई छोडिदिन्छु। यिनीहरूले आफ्नो जब बच्चाहरूले जिद्दी गर्छ, आमा बाउले खेल्ने कुनै कुनै खेल्ने कुरा उनीहरूको लागि नहुन सक्छ तर दिन्छ नि, हो त्यसरी नै उहाँले सरकार दिनुभयो होइन। अनि यो खेल्ने कुराले उनीहरूले आफैले आफ्नो देशै सखाप पार्न थाले। अनि त्यसपछि अब देशको अस्तित्व नै नबस्ने भएपछि हामीलाई त यति धेरै गाह्रो भएको छ। हामी जस सर्वसाधारण जनता जसले स्वतन्त्र रूपमा हामी आफै इतिहास पढ्दै जाँदा हामीलाई यति धेरै गाह्रो भएको छ भने उहाँको त बाउबाजेले बनाएको देश हो होइन, उहाँलाई पनि त्यही अनुसारले नै उहाँलाई नि डाहा भयो होला या उहाँलाई पनि गाह्रो भयो होला कि सहन, त्यही भएर उहाँले भन्नुभयो।
ठिक छ, तपाईँले भनेकै कुरामा, क्या जस्तो तपाईँले भनेकै कुरामा तपाईँले भने जस्तै थुप्रै समस्याहरू छन्। गणतन्त्र लोकतन्त्र भनेको छ, नेतातन्त्र लादिएको छ, तानाशाही प्रवृत्ति अहिलेको लोकतन्त्रमा पनि छ, नेतृत्वहरू सुध्रिन जरुरी छ, थुप्रै समस्याहरू छन्, सुधार गर्नुपर्ने धेरै कुराहरू छन्, जनतामा निराशा छ होइन, श्रम असन्तुष्टि छ। तर यसको विकल्प फेरि राजतन्त्र होइन भन्छन् क्या जनताले।
यसको विकल्प राजतन्त्र होइन होइन, यो देशमा राजतन्त्र बिना देश चल्नै सक्दैन भन्ने चाहिँ मलाई लाग्छ होइन। विकल्प होइन राजतन्त्र चाहिँ।
अहिलेसम्म त चल्यो त, 17 वर्षसम्म चलेकै छ।
खोइ के चल्यो त, खोइ के चल्यो? विदेशबाट भैँसीको दान लिएर आउने नेताहरू चल्यो कि इन्डियाले बेस्ट घोडा भनेको प्रचण्ड चल्यो त तपाईँलाई? विदेशमा गएर इङ्ग्लिस बोल्न नजानेर बेइज्जत गरेर आउने केपी ओली चलिरहेछ तपाईँलाई? कि तपाईँ पानी जहाज चढ्ने सपना देखेर बस्नुभएको छ? पानी जहाज कहिले आउँछ त तपाईँको? केपी ओलीले ल्याउँदै हुनुहुन्छ गणतन्त्रवादीहरूले।
होइन, तपाईँहरूको यो राजतन्त्र फर्काउने कुरालाई पनि सपनै पो त भन्छन् नि मान्छेले। यो दिवा सपना नदेख्नुहोस् भनेर सुझाव दिइरहेछन् कि?
सपना चाहिँ सपना हो कि असलियत हो? अब 3 महिनाभित्र हेर्नुहुन्छ हजुरले सपना हो कि असलियत हो भनेर।
तपाईँको दाबी हो, तपाईँ दाबी गर्न सक्नुहुन्छ 3 महिनाभित्र राजसंस्था पुनर्स्थापना हुन्छ भनेर।
राज संस्था 1 2 3 जसरी नै स्थापित हुन्छ होइन, 3 महिना लागोस् या 4 महिना लागोस्, तर 82 सालभित्र नै स्थापित हुन्छ। र यसमा म विश्वस्त छु। जब कसैले विश्वास गर्नुभएको थिएन, जब राजाको मन्तव्य आएको थिएन, तब पनि म राज संस्था यो देशमा आउँछ भन्नेमा विश्वास त थिएँ र अहिले पनि छु।
अनि गणतन्त्रका पक्षधर नेताहरूको प्रतिक्रिया सुन्नु भयो नि तपाईँले?
उहाँहरू नेता होइन कि, उहाँहरूलाई जनताले के भनिरहेछन्, देश छोड भनिरहेका छन् अहिलेको अवस्थामा। नेता भनेको को हो? तपाईँले नेता भनेको त्यो मान्छे हो
त्यसो भए तपाईँको राजाको कुरा गरिराख्नु भएको छ नि, नेपालको संविधानले राजा चिन्छ?
नेता भनेको त्यो मान्छे हो जसलाई चाहिँ जनताले आफ्नो मनमा बसाएको हुन्छ होइन। नेता त्यो हुन्छ। तपाईँ म नि नेता हुन सक्छु, तपाईँ पनि नेता हुन सक्नुहुन्छ, तर तपाईँलाई मासले सपोर्ट गर्नु पर्यो होइन। अस्ति रङ्गशालामा के भयो त? देशको प्रधानमन्त्रीलाई देश छोड भनेर भने कि भनेन त? उहाँको यदि उहाँसँग
होइन, हिजो पनि ज्ञानेन्द्र चोर देश छोड भनेकै हुन् नि भने क्या।
उहाँलाई सुर्खेतबाट पनि त्यसरी लखटियो होइन। मैले भन्न खोजेको कुरा हजुर,
चरण सबैको आउँछ क्या।
यदि उहाँसँग पदको गरिमा, उहाँको दिमाग बुद्धि केही थियो भने उहाँले त स्वत राजीनामा दिनुपर्ने हो नि।
राजाले नि त उहाँलाई चोर भने, तपाईँले भन्नुभयो पहिला चोर भने, उहाँलाई नि भने, उहाँलाई छोड्नुभयो नि त चोर भनेपछि। खै त्यो नैतिकता केपी ओलीसँग छ?
त्यो नैतिकता देखाएनन् होइन? छैन,
तपाईँको आदर्श केपी ओली हो होइन भने अनि तपाईँले आदर्श मान्न सक्नु भएको छैन।
होइन।
त्यो देश, त्यो मान्छे तपाईँको प्रधानमन्त्री छ, तपाईँको रिप्रेजेन्टेसन केपी ओलीले गर्छ? 8 कक्षा फेल भएर 14 जना मान्छे काटेर 10 वर्ष जेल बसेर आएको मान्छेलाई हामी सोझा नेपाली जनताको,
अनि देशको प्रधानमन्त्रीलाई तपाईँले 14 वर्ष के अरे 14 जना मान्छे काट्यो भन्नुभयो क्या तपाईँ?
अनि कुन आरोपमा उहाँ जेल बस्नु भएको त?
14 वर्ष जेल बस्नुभयो भन्नुहोस् क्या, 14 जना मान्छे।
14 एकजना मान्छे काट्नु भएको हो होइन, 14 वर्ष जेल बस्नु भएन, तर काट्नु त भयो नि त।
तपाईँसँग प्रमाण त हुनु पर्ला नि त त्यसको।
कुन आधारमा उहाँ जेलमा हुनुहुन्थ्यो त?
आरोपको भरमा आरोप उहाँ देश र जनताका लागि भन्नुहुन्छ।
उहाँ जेलमा कुन आधारमा हुनुहुन्थ्यो? उहाँलाई जब सरकारले, उहाँलाई सरकारले नै सहुलियत दिएर जेलबाट मुक्त गर्नुभएको हो। जेल जान अगाडिको उहाँको पिक्चर हेर्नु न, उहाँको कुन अवस्था थियो, उहाँको घर हेर्नुहोस् ल। उहाँ जनताकै नेता हो, मैले माने उहाँ कम्युनिस्ट लेनिनवादी भन्नुहुन्छ नि, जसरी उहाँले भन्नुभयो राजा फर्किन सम्भव छैन, दिवा सपना हो, राजतन्त्र सिद्धिसक्यो, मुर्दा जस्तै हो, हड्डी बजाएसम्म भन्नु भ्याउनु भयो। उहाँले लेनिनवाद मान्नु भएको छ। लेनिनको कुन वाद मान्नु भएको छ उहाँले? किन लेनिन चाहियो? पृथ्वीनारायण शाह किन भएन त? देशै बनाएको पृथ्वीनारायण शाहले हो, उहाँले नै लडेर बनाएको देशमा बसेर लेनिन चाहियो अनि पृथ्वीनारायण शाहलाई तथा नाम गाली गर्ने, यस्तालाई हामी देशमा बस्न दिन सक्छौँ त?
तर तपाईँहरूको तर्क नि यो देश राजाले मात्रै बनाएको हो, अस्वाभाविक भएन अलिकति?
होइन। त कुनै पनि कम्पनी त तपाईँ, म हजुरलाई जेनरल रूपमा एउटा भन्छु होइन, कुनै पनि कम्पनी होइन, म भन्छु, म मेरो कुरा प्रष्ट पार्न दिनु।
तपाईँलाई आफूलाई सुन्निँदैन त्यस्तो अस्वाभाविक? अच्छा, उहाँहरूले केही गर्नु भएन भन्ने होइन कि फेरि यो तरिकाले मैले प्रश्न गरिरहेको छैन।
कुनै पनि कम्पनी बन्छ भने त्यो कम्पनी बनाउने मान्छे एउटा हुन्छ होइन, सिइओ हुन्छ, जसको दिमागमा आइडिया आउँछ अनि जसले कामदारलाई पैसा दिएर नै काम लगाउँछ नि। नेपाली जनता पनि जति लड्नुभयो भनिन्छ, लडियो, एक्लै राजाले मात्रै लडेको भए त बन्दैन थियो, तर साथ सहयोग दिएको भरमा उहाँहरूले पनि त केही रेभिन्यू त लिनुभएको थियो नि त, उहाँहरूलाई सहयोग पाएको थिएन त, उहाँहरू बस्नु पाइराख्नु भएको थियो यो देशमा। यदि राजाले म उहाँहरूलाई सपोर्ट नगरेर म लड्छु लड्छु अनि तिमीहरू सबैजनालाई निकाल्छु, जस यो त नेताहरूले त गरिरहेका छन् नि। गिरिबन्धु बनाएको टी स्टेटमा उनीहरूको प्रपोर्सन मिल्यो, तर अरू जनताले त पाएनन् नि त। त्यो हाम्रो देश त्यसै हिसाबले बनेको हो। तराईको सबै जमिन त जसले जति जङ्गल काट्छ त्यही आधारमा जग्गाको लाल पूर्जा पाएका थिए होइन, त्यही आधारमा पाएको ठाउँमा पनि त उहाँहरूले भ्रष्टाचार गरिराख्नु भएको छ नि होइन। त्यो यदि गिरिबन्धु टी स्टेट बाँड्नै पर्छ भने पनि सबै नेपाली जनतालाई बाँड्नु पर्यो नि त। जङ्गल काटेको भरमा पाइएको हो नि त त्यो जमिन। अहिले उहाँहरूले त एउटा व्यापारीको लागि मात्र पक्षपोषण गरिराख्नु भएको छ। त्यस्तै गरी राजाले पनि बनाउनु भएन लडेर, अनि सिइओले नै त त्यो कम्पनी किन अन गर्छ त? यदि कम्पनी बनाउँदाखेरि कम्पनीको आइडिया जसले लगाउँछ र जसले रिसोर्सेस युज गर्छ, जसको बुद्धि हुन्छ त्यसले कम्पनी हुन्छ भने, जसले देश बनायो, जसले बुद्धि लगायो, जसले यो देश बनाउनु पर्छ भनेर सोच्यो अनि जो लड्न गयो, जसको पुस्ता दर पुस्ता लडेरै मर्यो, अनि त्यसको चाहिँ देश हुँदैन त होइन।
ठिक छ, जस्तो तपाईँले अब मैले एउटा कुरा, जस्तो तपाईँहरूको सडक आन्दोलन, तपाईँहरूको तयारी पछिका गणतन्त्रका पक्षधरहरूको प्रतिक्रिया, अहिले एमाले होस्, माओवादी होस् अथवा काङ्ग्रेस हो अथवा अन्य संसदीय पार्टीहरू हुन्, सबैको प्रतिक्रियामा एकमत छ, यो सम्भव छैन।
नेपाली जनतालाई मैले यस्तो भन्न खोजेको होइन कि
यसका बीच कतिको सम्भावना छ?
सम्भावना 100% छ होइन। पहिला पनि
तपाईँहरूले फेरि मुलुकलाई द्वन्द्वतिर ढकेल्न खोज्नु भयो हो?
राजाले पनि पहिला पनि जनतालाई छोडेर जानुभएको हो शासन।
कहिले जनताले चाहिँ राजाका लागि मर्दिनु पर्ने, कहिले चाहिँ के अरे दलहरूका लागि मर्दिनु पर्ने, दुःख पाउने जनता भएनन्?
मेरो कुरा स्पष्ट गर्न दिनुहोस् पहिला। पहिला पनि कसरी सम्भव छ भनेर भन्छु भनेपछि पहिला पनि राजाले जनताको लागि छोडेर जानुभएको हो, जनता मर्छन् भनेर छोडेर जानुभएको हो। गणतन्त्र आउँदाखेरि यदि मैले यताबाट दमन गरेँ भने उनीहरू मर्छन् भनेर छोडिदिनु भयो। अनि त्यसपछि उहाँले भन्नुभएको थियो जनताको नासो जनतालाई छोडेर जाँदैछु भन्नुभएको थियो।
हो
अनि अब पनि उहाँले जनतालाई आह्वान गर्नुभएको छ। उहाँले यसो भन्नुभएको छैन कि ए म राजा नै बन्छु, आओ लड मर भन्नुभएको छैन। यदि तपाईँहरू जनताहरू चाहनुहुन्छ भने बाटोमा आउनुहोस्, बाटोमा आउँदैमा मार्ने भन्ने त छैन नि त कुनै पनि ठाउँमा।
हो,
उहाँले गएर हामी जङ्गल छिरौँ, अब सबैजना मान्छे मारौँ भन्नुभएको छैन। अनि कुनै पनि राजावादी नै भनौँ या म जस्तो स्वतन्त्र मान्छेले पनि कसैले पनि गएर मेरो कुरा मानेन ल मैले आज दुईजना मारिदिएँ भनेको छैन नि त। मैले त कुराले कन्भिन्स गर्न खोजिरहेको छु। विचारले त जसले पनि बोल्न पायो नि, कसरी द्वन्द्व भयो, कसरी मान्छे मर्यो, मैले विचार त स्पष्ट राखिरहेको छु। पहिला विकास थियो, अहिले छैन, पहिला यस्तो भएको थियो, अहिले छैन। यिनीहरू नै राजा गलत होइन, राजा राजतन्त्र फालियो, मैले माने राजतन्त्र फालियो त अहिले नेपाल किन सबैभन्दा भ्रष्ट मुलुकमा परिरहेको छ त? राजाले भ्रष्टाचार गरेका थिए भने त राजा जाने बित्तिकै भ्रष्टाचार कम हुनुपर्थ्यो। स्विस ब्याङ्कमा पैसा छ भनेर, कम्बोडियामा लगानी छ भनेर किन दिनकै रिपोर्ट आइरहेको छ त? राजतन्त्र त फालियो नि होइन, राजतन्त्र फालेर के पायौँ त हामीले? के पाइस नेपाली भन्ने एउटा गीतै छ, त्यस्तै भएन। राजतन्त्र फाल्नुपर्ने थिएन क्या पहिला पनि। सामन्ती त यही नेता हुन्, अहिले देख्नु भएन उसलाई केपी चोर देश छोड भन्दाखेरि उसले गुन्डा लगाएर मान्छे पिट्यो। राजाले के ज्ञानेन्द्र चोर देश छोड भन्दाखेरि आफ्नो हातमा तीन तीनटा पुलिस आर्मी एपिएफ हुँदाखेरि पनि मान्छे नमारिकन देश छोडेर गए। को भन्नुहुन्छ सामन्ती तपाईँले?
अनि ती 17,000 चाहिँ के हुन् भन्नु त?
केपी ओली को हुन् भन्नु न? के 17,000 चाहिँ माओवादीले दिमाग भुटेर मारेको, माओवादीले नै हो, माओवादीले गर्दाखेरि नै हो।
17,000 चाहिँ को हुन् त्यसो भए? मारेनन् भन्यो भने माओवादीले मात्रै हो र? राज्य पक्षले दमन नगरे भए सम्भव मर्थे त मान्छेहरू?
तपाईँले इन्डियाले परिचालित गरेको मान्छेहरूले देशभित्र यति धेरै वितण्डा मचाएर
उहाँहरूको माग सम्बोधन नगरिसके पछाडि आन्दोलन सुरु भयो भने
के को माग त? खोइ दियौँ त हामीले, माओवादीलाई दियौँ होइन, के गर्न सक्नुभयो त?
राज्य पक्षले दमन नगरेको भए त्यति मान्छेहरूले बलिदान दिन पर्थ्यो।
राज्य पक्षले बलि दमन नगर्ने किन भन्नु न त? राज्य पक्षका जनताहरूको लागि त राज्य पक्षले दमन गरेको थियो नि।
अन्ततः छोड्न बाध्य हुनुभयो, ठिक छ, स्वीकार्य छ त्यो कुरा।
बच्चालाई, सुतिरहेको बच्चालाई लिएर गएर मार्ने, अनि त्यसपछि पढाइरहेको टिचरलाई लगेर फाँसी लाउने, भर्खर जन्मेको बच्चाहरूको गिन्ती गर्ने, यो 18 वर्ष पुग्छ यसलाई लिएर जान्छु युद्धमा भनेर होइन। 15 त के 15 वर्षको 15 होइन, कुनै सकारात्मक युद्ध होइन, सकारात्मक एक थोपा पनि छैन।
होइन, जुनसुकै कुरालाई पनि सकारात्मक नकारात्मक दुइटै तरिकाले विश्लेषण गर्नुपर्छ क्या।
ल माओवादीको युद्ध जायज थियो भने प्रचण्ड किन इन्डियामा बसेर बाँच्नु भयो त? उहाँ किन मर्नु भएन त? जनताको छोरा मात्रै किन मऱ्यो त? राजाको त हत्या, शाखा सन्तानै मारियो नि त उनीहरूले गरेको चलखेलले गर्दाखेरि। प्रचण्ड चाहिँ किन चाहिँ जे बाँच्नु भयो? बाबुराम भट्टराई पनि किन बाँच्नु भयो? उनीहरूको 13 जना नेताले सुरु गरेका थिए, 13 जना नेता चाहिँ कसरी बाँचे त? कसरी बाँचे? उनीहरू इन्डियामा बस्ने नेपाली जनतालाई परिचालित गरेर मारेका हुन् कि होइनन् भन्नुहोस् त?
भनेको तपाईँको निष्कर्ष चाहिँ उहाँहरूले चाहिँ आफ्ना लागि युद्ध,
उहाँहरूले यो देशलाई खोक्रो बनाउनलाई विद्यालय सिद्धाए, उहाँहरूले यो उद्योगहरू सिद्धाए, सबै सिद्धाएर देश कङ्गाल पारेका थिए। त्यही भएर राजालाई छोड्न बाध्य, भित्रबाट दमन, भित्रबाट इन्डियाको दबाब परेर नै उहाँले छोड्नु भएको हो। उहाँलाई भुटान जसरी, भुटानमा जस्तो राजा छ त्यस्तै बस्नलाई उहाँहरूलाई इन्डियाबाट आएको थियो। तर मेरो देशै बाँकी रहँदैन भने म यहाँ देशमा राजा बनेर के गर्छु भनेर नै आउनु भएको हो। अस्ति भर्खर पनि उहाँलाई आएको छ यो रिक्वेस्ट। तपाईँहरू त बुझ्नु नै हुँदैन, बुझ्न चाहनु नै हुँदैन भने हामीले केही भन्न सक्दैनौँ होइन।
जस्तो अहिले भर्खरै तपाईँले रिक्वेस्ट आएको कुरा गर्नुभयो, के चाहिँ रिक्वेस्ट आयो ठ्याक्कै खुलाइदिनु।
उहाँलाई चाहिँ रिक्वेस्ट चाहिँ के आएको थियो भनेपछि पहिला चाहिँ उहाँलाई राजा बनेर भुटानको राजा बन्ने नै रिक्वेस्ट आएको, जस्तै उहाँको छ रिप्रेजेन्टेसन त्यसरी बस्ने रिक्वेस्ट भएको थियो। तर पछिल्लो समय चाहिँ नेपालको नेताहरूले यति देशको इज्जत गुमाए कि उहाँलाई डाइरेक्ट नै आरएसएसको अध्यक्षबाट जो चाहिँ हुनुहुन्छ मोहन भागवत, उहाँ
जस्तो नि तपाईँले के भन्नुभयो भने राजाका पालामा मान्छेहरू विदेश जाँदैनथे हो, तपाईँकै प्रश्न, तपाईँले भनेको कुरा क्या। अनि परिवारवाद थिएन भन्नुभयो, अहिले चाहिँ परिवारवाद भए प्रचण्डले, केपी ओलीले, अर्को अर्को नेताहरूले परिवारवाद गरे भने, अनि त्यो के अरे राजा छोरा राजा बन्ने चाहिँ के हो खास?
राजाको छोरा राजा बन्ने र राजाको छोरा राजाको छोरा राजा चाहिँ तपाईँले
शाहको छोरा हुने बित्तिकै राजा भइहाल्नु पर्ने, मुलुकको अभिभावक भइहाल्नु पर्ने, त्यो पनि स्वीकार्य हुन्छ? अहिलेको 21औं शताब्दीको नेपाली जनताले त्यो स्वीकार गर्छ भन्नु त?
सुन्नु, तपाईँको कुन कास्ट हो? म चाहिँ थापा हो होइन। थापाको छोराले नै थापाको पुर्खौली सम्पत्ति पाउनुपर्ने चाहिँ कसरी भइरहेछ त?
हो
तपाईँको सम्पत्ति पनि त सुकुम्बासीलाई दिनुहोस् न, उहाँको पनि जग्गा जमिन छैन। सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँको पैतृक सम्पत्ति पुस्ता पुस्ता दर पुस्ता आएको सम्पत्ति तपाईँले सुकुम्बासीलाई दिनु न, उसले पनि खान पाएको छैन। तपाईँले सक्नुहुन्न होइन? अनि उहाँले चाहिँ किन दिने त? उहाँको सम्पत्ति हो क्या, त्यो अधिकार छ उहाँलाई। त्यो हामीले जबसम्म दिमागमा फिट गर्दैनौँ तबसम्म हामीले यो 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 नाजायज कुरामा लडिरहेको छौँ र सक्दैनौँ।
भनेको जस्तो तपाईँहरूले भनेकै कुरामा क्या, जस्तो राजा ज्ञानेन्द्रलाई मानौँ अहिले राजा बनाइदियो, मानौँ राजा भएछन् भने फेरि उहाँको छोरा चाहिँ जस्तो सुकै होस्, पढेको होस् कि होइन, त्यो जड्या नै किन नहोस्, गाँजा खाने नै किन नहोस्, लुडो लगाउनु नै किन नहोस्, उसलाई चाहिँ राजा मानिदिनु पर्ने होइन, अभिभावक मानिदिनु पर्ने, यस्तो पनि हुन्छ।
हजुर, अभिभावक त होइन, राणा शासनमा राणाहरू जब सबै
अनि त्यो चाहिँदैन भने नि त, तपाईँहरूले नै चाहिँदैन भने नि त।
सुन्नु न, राज परिवार सबैजना दिल्ली जानुभयो नि, त्यतिखेर राजा ज्ञानेन्द्र 3 वर्षका थिएन।
त्यसपछि त्यो बेला
बोध दिमागमा केही सोच्न सक्ने
कि त नेपाली जनतालाई राजा बनाउनु पर्यो भन्छन् कि अहिले, मैले भने होइन, फेरि जनताले भनिरहेछन्।
सोच्न सक्ने होइन। नेपाली जनता कुन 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 जनतालाई बनाउने?
भन्नुहुन्छ होइन?
शाह वंशलाई मात्रै राजा बनाउनु पर्ने।
कुन जनतालाई बनाउने? कसले दिए त योगदान देश बनाउनलाई? तिनीहरूलाई दिने त हो नि। तपाईँले
अहिले 60 लाख दलितहरूले के भन्दैछन् भने होइन, उत्पीडित समुदाय जो राज संस्थाबाट उत्पीडित छौँ उहाँहरूले अहिले पनि भन्नुहुन्छ, उहाँहरू हामीलाई बनाउनुहोस् न त त्यसो भए राजा भन्दै हुनुहुन्छ क्या।
राज संस्थाबाट उहाँहरू उत्पीडित हुनुहुन्छ भनेर हजुरले भन्नुभयो होइन, दलितहरू हुनुहुन्छ भनेर, दलित भनेर पुरै एउटा निच हिस्सा जसरी कोटा दिनुपर्ने हिस्सा भनेर चाहिँ कसले बनायो त?
हो,
अहिले चाहिँ उत्पीडन भएको छैन। ल दलित बनायो त्यो पनि मान्यो, एउटा स्पेसल अफर दिनको लागि बनायो होइन, ल ल ल त्यो दलित बनायो त्यो पनि मैले माने।
कोटा होइन अधिकार दिएको भन्नुहोस् न।
दलित कोटामा पढेर नाम निकालेर अनि त्यसपछि भर्ना हुन, त्यो पनि स्कलरसिपमा नाम निकालेको मान्छेले अहिले यो गणतन्त्रकै कुरा गर्दैछु, यो राजतन्त्रको कुरा होइन, नाम निकालेको मान्छेले पढ्नको लागि सर्वोच्चमा मुद्दा हाल्नु पर्यो, कलेजले पढ्न दिएन। त्यो मान्छेको नाम हो रामजी राम, नभए गएर हेर्नुहोस् उहाँको भिडियोजहरू हेर्नुहोस्, उहाँले सर्वोच्चबाट मुद्दा जितेर बल्ल पढ्न पाउनुभयो। खोइ त दलितले पाएको छैन नि अहिले पनि, होइन?
भने कार्यान्वयनमा फितलो छ, तपाईँले भनेको कुरा ठिक छ, तर अधिकार त दिएको छ नि व्यवस्थाले।
कानुनमा फितलो छैन, पहिला पनि कानुन थियो। छुवाछुत मुक्त त महेन्द्र सरकारको बेलामै भएको हो, कार्यान्वयन नगर्ने यिनीहरूको नै कमजोरी हो। कार्यान्वयन भएन, अहिले पनि कहाँ कार्यान्वयन भएको छ त? अहिले पनि पिटेरै मरिरहेका छन्, पानी छोइएको भरमा मरेका केस अहिले पनि छन्, छैनन् र?
त्यो बेलामा थिएन, तपाईँको पालामा, राजतन्त्रको पालामा थिएन भन्नुहोस् त।
त्यो पेपरमा लेख्ने बित्तिकै मैले त्यही त भनिरहेको छु नि, कार्यान्वयनको पक्ष फितलो भएको हो नि त। तपाईँले अहिले त पाउनु भएको छैन नि त।
अब विदेशको कुरा जोड्नु भयो क्या तपाईँले, जम्मै मान्छेहरू विदेश गए, यहाँ त युवा नै रहेनन्। अनि त्यो राज संस्थाको पिरियडमा होइन, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआउनुभन्दा अगाडि तपाईँलाई एउटा उदाहरण भन्छु। हाम्रा त के राजाका आसेपासे बाहेक होइन नेपाली जनताको हालत के थियो? कि सबै यहीँ देशमै रोजगार थियो त्यो बेला? थियो?
सबैजना देशमै रोजगार थियो थिएन, त्यसको
दाबी गर्न सक्नुहुन्छ भन्नु त? दूर दराजका नेपाली जनताको अवस्था के थियो? के उनीहरू विदेश जाँदैन थिए?
विदेश जाने नजानेको कुरा गरेन मैले।
तिन
के भन्दैछु भनेपछि दिमाग र मोटिभको कुरा गरिरहेको छु।
तपाईँहरूले अहिले चाहिँ सबै सकियो भन्ने जस्तो कुरा गर्दै हुनुहुन्छ क्या।
मोटिभ चाहिँ सबै अहिले सबै सक्यो भनेको होइन, विदेश जाँदैन थियो भन्दिनँ। अधिकांश सुदूरपश्चिम भेगका मान्छेहरू पहिला नि मुगलान जाने या कोलकाता जाने कुरा सुनिन्छ, लेखिएको पनि छ, पढिन्छ पनि होइन। तर त्यतिखेर के भएको थियो भनेपछि देशमा रोक्नको लागि कल कारखाना बनिरहेका थिए क्या, कामदार चाहिने कुनै त स्रोत थियो क्या, बन्दै थिए, 10-15वटा बनेका थिए। यदि हामीले विकास गरेका भए अझै धेरै बन्थे, त्यो अझै बन्दै जाने थियो क्या। तर ध्वस्त बनाइयो नि त, ध्वस्त बनाइयो, यो अब गर्ने के त देशमा बसेर?
अनि तपाईँले भनेकै कुरामा अब मैले तपाईँलाई एउटा प्रश्न गरेँ क्या, त्यसो भए राजा आयो भने सब विदेशकाहरू फर्किन्छन् त, कति वर्षसम्म फर्काउने? ठ्याक्कै भन्नु न, एजेन्डा के हो?
राजा आयो भने
त्यत्तिकै राजा आऊ देश बचाऊ भन्दैमा देश बन्छ?
राजा आऊ देश बचाऊ एजेन्डा के हो भनेपछि त्यो चाहिँ कति वर्षमा फर्किनुहुन्छ भन्नुभयो होइन।
खै त एजेन्डा के हो? एजेन्डा अहिले कति विदेशीएका छन् नेपाली युवाहरू, ती सबै यति वर्षभित्र नेपाल ल्याएर हामी रोजगारी दिन्छौँ भन्ने ग्यारेन्टी लिन सक्छन्?
यो दावा म गर्न सक्दिनँ किनभने म नेता होइन। नेताहरूले आश्वासन
अनि तपाईँ वकालत गरिराख्नु भएको छ नि त, वकालत गरिराख्नु भएको छ क्या,
र झुटको खेती गर्छन्। म झुटको खेती गर्न आएको होइन, म दावा चाहिँ गर्दिनँ। तर 10 वर्षभित्र उहाँहरू देशमा बस्न आउने, फर्केर आउने र बस्न सक्ने अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ यदि राज संस्था आयो भने चाहिँ।
सबै बन्छ भने यसरी वकालत गरिराख्नु भएको छ। 10 वर्ष, 10 वर्ष त यही व्यवस्थामा पनि सुधार गरेर बनाउन सकिन्छ भन्छन् नि मान्छेहरूले।
हजुर, ल के सुधार गर्नुहुन्छ? अब तपाईँ 10 वर्ष होइन, अब 10 महिना यही व्यवस्थामा चलाएर देखाउनुहोस्, त्यसमा तपाईँलाई चुनौती
10 तपाईँको चुनौती हो होइन? मलाई चुनौती दिनु पर्दैन, मैले चलाउने होइन
होइन के सर, म चुनौती होइन, म बुझाइदिन्छु हजुरलाई। हजुरले बुझ्नु भएन किन मैले यो भनिरहेको छु होइन। म FATF को लिस्टमा अहिले ग्रे लिस्टमा परेको छ नि होइन नेपाल, हजुरले त्यो सुन्नु भएन।
हो। अनि मैले भनिसकेँ समस्या छन् के, तर यसको विकल्प राजतन्त्र हुन सक्दैन भनिरहेछन् जनताले।
त्यसपछि सुन्नु न, त्यसपछिको इम्प्लिकेसन भन्दैछु।
ठ्याक्कै आज भन्नुहोस् कति मान्छे आउँछन् काठमाडौँमा? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् त कति जति आउँछन्?
पहिला यो भन्छु, यसको कुरा क्लियर गर्छु। अनि FATF को जुन लिस्ट निकालेको छ त्यो ग्रे लिस्टमा परेपछि के हुन्छ भनेपछि हाम्रो विदेशबाट जति पनि ट्रान्ज्याक्सन्स आउँछ त्यसमा नियम बन्द हुन्छ होइन, अनि ट्रान्ज्याक्सन आउन कमी हुन्छ, कटौती हुन्छ। त्यसपछि के हुन्छ भनेपछि हाम्रो देशलाई जति लोन लिएर चलिरहेको छ नि यो सरकार, जति देखिएको छ त्यति त छैन, सबै लोन लिएर चलेको छ। अनि विदेशले पैसा माग्न थाल्छ, अनि यहाँ नेपालले पैसा तिर्न नसकेपछि ब्याङ्क्रप्ट घोषित हुन्छ र कुनै पनि IMF ले पनि सहयोग गर्दैन र वर्ल्ड ब्याङ्कले पनि सहयोग गर्दैन। अनि हामी भिख माग्ने अवस्थामा आउँछौँ।
अन्तमा
जुन अवस्थामा अहिले पाकिस्तान छ, श्रीलङ्का छ, बङ्गलादेशलाई पुर्याउँदैछ, त्यही अवस्थामा हामी पुग्दैछौँ के। त्यही भएर त्यो 10 महिना पनि चल्न सक्ने अवस्था छैन र यो राजा आउन खोजेको र यो नेताहरूले पनि छोड्नै खोजेको हो, उनीहरूले आफै बुझाएर जान्छन् किनभने उनीहरूले सम्हाल्न सक्ने अब अवस्था नै छैन।
जस्तो तपाईँको राज संस्थामा नै होइन, यो गणतन्त्रले के दियो के पायो भन्नुभयो क्या। जनतामा निराशा छ मैले भनिसकेँ, थुप्रै कमजोरीहरू छन् पनि भनिसकेँ। अब थोरै तुलना गरौँ है, धेरै त म बहस गर्दिनँ किनकि केही भएन भन्ने पक्षमा छैन। सबै कुरा सकिया थियो राज संस्था हुँदा सबै कुरा ठिक थिएन पनि भन्दिनँ। तर आज एउटा महिला मुलुकको राष्ट्रपति बन्यो हो, उपराष्ट्रपति बन्छ, सभामुख पनि बन्छ, प्रधानमन्त्री पनि बन्ने व्यवस्था छ।
हजुर
त्यो अधिकार संविधानले दिएको छ। एउटा दलितलाई पनि प्रधानमन्त्री बन्ने अधिकार यो व्यवस्थाले दिएको होइन।
ल म भन्छु, हजुरले चाहिँ सुन्नुपर्छ है, यो कुरा चाहिँ हजुरले सुन्नुपर्छ, हजुरले सुन्नुपर्छ, हजुरले सुन्नुपर्छ।
अनि तपाईँहरूको त्यो राज संस्थामा चाहिँ राष्ट्र प्रमुख चाहिँ त्यो राजा मात्रै बन्ने होइन त?
अब होइन, पहिला राज संस्थाको बेलामा नि गभर्नर पनि पहिलो लेडी गभर्नर नि बन्नुभएको थियो, पहिला सांसद पनि हुनुहुन्थ्यो, मन्त्रीसम्म पनि पुग्नु भएको थियो महिला। यो हजुरले पढ्नु भएको छैन, त्यही भएर हजुरलाई थाहा छैन।
जनता थिए ती पढ्ने कुरै होइन के?
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, दलितको कुरा गर्नुभयो, हिरालाल विश्वकर्माको नाम सुन्नु भएको छ?
एकजना
अहिले कतिजना पाउनुभयो त? अहिले को मन्त्री छ, को मन्त्री छ भन्नुहोस् न। अहिले कोटामा पाएर नि ल पर्सेन्टेजै रिजर्भ गरेर नि कतिजना मन्त्री हुनुहुन्छ भन्नुहोस् न। हजुरको दलितको कुरा गर्नुभयो, दलितको को मन्त्री छ अहिले? होइन होइन,
होइन, दिएन होला, बन्न पाउने अधिकार त दिएको छ नि।
अधिकार पहिला पनि त थियो नि त, एकजना भए नि मन्त्री त दिएको थियो।
जनसङ्ख्याका आधारमा दिनुपर्छ भनिरहेछन् अहिले माग।
महेन्द्र सरकारको पालामा नै एकजना पनि दलितले मन्त्रीको पद त पाएको थियो, अहिले पाएको खोइ खोइ पाउँछ भनेर हुन्छ र पाउनु पर्यो नि, पाउँछ भनेर हुन्छ।
ठिक छ, नपाएको कुरालाई हामीले पाएको छैन भनेको छैनौँ के?
र 33% 50 हाम्रो यो देशमा 49को 40 50 र 49को रेसियो छ, महिला 50% छन् भने 49% पुरुष छन् होइन, 51%।
महिलालाई 33% अधिकार कसले दिएको भन्नु त?
सुन्नु न सुन्नु न, ए हत्तरी बोल्नै दिनु हुँदैन रहेछ।
कसले दिएको? यही व्यवस्थाले दिएको होइन?
51% चाहिँ महिला हुनुहुन्छ, 49
तपाईँ महिला हो क्या? तपाईँको हालत के थियो क्या त्यो बेला? तपाईँहरू जस्तै महिलाको हालत तपाईँहरूको राज संस्थामा होइन, बोल्न नदिएको होइन,
म बोल्न दिनुहुन्न भने चाहिँ यो हुँदैन होइन, कम्प्लिट गर्न दिनु न। हामी 51% महिला छौँ होइन, अनि 49% चाहिँ पुरुष हुनुहुन्छ। यो देशमा रेसियो यस्तो छ होइन।
हो
र त्यसमा पनि हामीलाई 50%ै चान्स दिनुपर्ने हो, महिला र महिला धेरै हुनुहुन्छ, 50% हुनुपर्ने। त्यसमा पनि ल 23%मा हामी चुप लाएर बस्यौँ होइन। ल 23%मा महिला कतिजना मन्त्री हुनुहुन्छ त अहिले? 23% महिलाले अहिले मन्त्री हुनुहुन्छ।
छैन।
त्यो पेपरमा लेखेर त मै दिन्छु, ल आउनु दिन्छु, अहिले दिन्छु, राज संस्था आयो ल भयो, हुँदैन नि त, पेपरमा लेखेर हुँदैन। अनि हजुरले भन्नु तपाईँहरूको अवस्था कस्तो थियो अहिले? अहिले प्रोफेसर भएका मान्छे, अहिले जुन शैलजा आचार्य हुनुभयो चिफ जस्टिस, कसको बारेमा पढेको? राजाको बारेमा पढेको होइन? पढ्न नदिएको होइन क्या, तपाईँको दिमाग खराब बनाएको हो। जो शैलजा आचार्य भन्ने मान्छेले महिला नै हुनुहुन्थ्यो, उहाँले राजालाई बम हान्ने औकात राख्नु भएको थियो राजतन्त्रको बेलामा। पढ्न दिएको थिएन, दिमाग थिएन, तपाईँलाई पागल बनाएको हो क्या त्यो सबै व्यवस्था। पहिला नै ठिक थियो, अहिले तपाईँले केही पाउनु भएको थिएन। पहिला त खोजी खोजी कोटा पुरा गर्न भए पनि मन्त्री दिएका थिए, पढाएका थिए, थारू पनि मन्त्री थिए, तामाङ राई गुरुङ सबैले पार्टिसिपेसन पाएको थिए। यदि थारू राई त्यही अनुसारमा विभेद भएको भए चिफ जस्टिसमा गुरुङ कसरी पुग्न सक्थे त? अहिले मधेसको मुलुक भनौँ या तराईको मान्छे अहिले चिफ जस्टिस हुनुहुन्छ झा, उहाँ कुन कुन बेलामा राज संस्थाकै बेलामा त पढ्न सुरु गर्नुभयो होला नि त, पाउनुभयो।
त्यो सारा जनताले के भनिरहेछन् भने यो के अरे
अहिले भर्खर जोइन गरेर गणतन्त्रबाट सुरु गरेका त कोही पनि अहिले पदमा पुग्ने अवस्थामा छैनन्।
ठिक छ,
18 वर्ष भयो गणतन्त्र आएको, 18 वर्षदेखि पढेको मान्छे त कुनै पोस्टमा पुग्दैन।
मैले तपाईँलाई भनिसकेँ क्या, केही पनि थिएन, केही पनि पाएनन् भनेकै होइन क्या। तर त्योभन्दा सुधार त भएकै हो नि, कार्यान्वयन नभयो होला आफ्नो ठाउँमा छ।
त्योभन्दा बेत्तर भएको छ, त्योभन्दा बदतर भएको छ। अहिले रिप्रेजेन्टेसन पनि छैन। 50% पाउनु पर्ने हो साँच्चैको, त्यो सोझो आँखा बन्द गरेर कुरा गर्ने हो भने 50% महिला 50% पुरुष हुनुपर्ने हो, 50% हुनुपर्ने हो।
अब तपाईँहरू दिनुहुन्छ? तपाईँहरूले 47 सालको संविधान फर्काउँछौँ भन्नुहुन्छ फेरि,
50% त खोइ दिएको त? 47 सालको संविधान फर्काउँछौँ हामीले, त्यही नै चाहिँ चल्ने हो।
अनि त्यसमा छ, त्यसमा 50% छ।
पर्सेन्टेज किन चाहियो?
पढाइको कुरा गर्दै हुनुहुन्छ क्या अघिदेखि तपाईँहरूले?
बराबरी। पर्सेन्टेज चाहिएन, बराबरी चाहियो। पर्सेन्टेज किन चाहियो?
अनि तपाईँले पढाइको कुरा गर्दै हुनुहुन्छ, त्यो पढ्नु भएको छ कि छैन?
मलाई 23%,
47 सालको संविधानमा 50% छ, त्यो बेला पनि त 85% के अरे 51% मान्छेहरू महिलाहरू।
त्यसमा कति नै पर्सेन्ट छैन, पर्सेन्टेजै छैन। पर्सेन्टेज छैन भनेपछि हदम्यादै छैन। म जबरजस्ती मैले फर्म भर्छु भने जबरजस्ती मलाई महिला कोटामा भर्न छ, किन भर्ने म महिला कोटा? म बराबरी छु भने म कम्पिटिसन गरेर लिन्छु।
अनि त्यत्रो वर्ष तपाईँहरूले शासन संस्था चलाउँदा, राजाले शासन सत्ता गरिरहँदा, शासन गरिरहँदा त्यो बेला दिनुपर्छ भन्ने लागेन राजालाई, महिलाहरूलाई?
दिनै पर्दैन, दिनै पर्दैन। तपाईँ र मलाई सरकारले विभेदकै नजरले हेरिरहेको छ भने किन दिने त? विभेद होइन नि त, बराबर हो। तपाईँको लागि पनि सरकार सेम हो, मेरो लागि पनि सरकार सेम हो। म महिला भएकै आधारमा, तपाईँ पुरुष भएकै आधारमा हजुरको घरबार सम्पत्ति सबै आधी पारेर लान पाउने किन?
अनि पुरुष राजा बन्दै गर्दा महिला चाहिँ घरको काम गरेर बस्नुपर्ने परिस्थिति हो नि त्यो बेला।
पुरुष राजा बन्दै गर्दा देशमा
खै त महिला राजा बन्या त्यो बेला? खै त दलित राजा बन्या ऊ बेला?
प्रधानमन्त्री त
अहिले त बन्न पाउने व्यवस्था त छ नि।
ह्यात्तरी तपाईँले कुरै बुझ्नु भएन क्या, राजाको कन्सेप्ट नै बुझ्नु भएन हजुरले। दलित राजा तपाईँ आफै दलित राजा होइन, दलित प्रधानमन्त्री बन्न सक्छ, तर खोइ कसले बनाइदिन्छ?
कन्सेप्टको कुरै होइन क्या,
केपी ओलीले बनाइदिन्छ? केपी ओली कुन केपी ओलीले
होइन? यो व्यवस्थामा जनताले चाह्यो भने बनाउँछन् कि यहाँ चाहिँ यो व्यवस्थामा त बन्न सक्ने अधिकार त दिएको छ नि त।
ल कसरी बनाउँछन् त? ल अबको 10 वर्षमा कसरी दलितलाई प्रधानमन्त्री बनाउँछन्? केपी ओली, शेरबहादुर देउबा,
अब तपाईँले यो 81 भित्र नै यो व्यवस्था नै ढालिसक्ने भनिसक्नु भयो
पुष्पकमल दाहाल, सुन्नु न सुन्नु, पुष्पकमल दाहाल, रवि लामिछाने, राजेन्द्र लिङ्गदेल, ल यति होइन शीर्ष नेताको। त्यो 10 वर्षसम्म फेरि बदलले जतिचोटि कोल्टे फेरे उल्टो उत्ता नै फरे पनि यही मान्छे आउने होइनन्? खोइ कहाँ छ दलित?
हो।
खोइ को हो दलित? दलित को हो? तपाईँको मानसिकतालाई दलित बनाइदिए तिनीहरूले।
मैले नबनेको कुरा सत्य हो, तर अधिकार त दिएको छ नि संविधानले।
के बोल्नु भएको यार? अधिकार दिएर खानै नपाएर बस्यो भने के काम होइन? भन्नु न, अधिकार छ, म एज अ प्रधानमन्त्री होइन राष्ट्रपति बन्न पाउने अधिकार छ, तर मैले खाएर बाँच्नै नपाउला, भोलिसम्म म मरौँला, अनि के काम? त्यो अधिकारको के काम? 10 वर्षमा तपाईँको सम्भावना छैन, आज होइन भोलिलाई 10 वर्ष अझै ओलीलाई, अझै ओलीलाई 10 वर्ष अझै ओलीलाई भन्दैछन्, अनि तपाईँ दलित कहिले बन्नुहुन्छ त?
ठिक छ, अब अन्तमा एउटा कुरा,
दलितले कहिले पाउने? जनजातिले कहिले पाउने? अबको अन्तिम विकल्प जनजातिले पाउन सुन्नु सुन्नु न सुन्नु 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 सुन्नु।
अनि यिनीहरूले चाहिँ दिएनन्, अब हामी दिन्छौँ भन्ने पनि हुनु पर्यो नि भने क्या, तपाईँहरूसँग त्यो पनि छैन
अब राजेन्द्र अबको अहिलेसम्म तपाईँको चान्सेसमा मैले यो शीर्ष नेता बताइदिएँ होइन, शीर्ष नेतामा जनजाति दलित जति नै भन्नुहुन्छ त्यसको रिप्रेजेन्टेसन एउटा मात्र मान्छेले गरेको छ, त्यो चाहिँ राजेन्द्र लिङ्गदेल हो।
होइन क्या। तपाईँले ठिक छ, ठिक छ, तपाईँले भनेकै कुरामा है, म तपाईँकै कुरामा आएँ क्या
राजेन्द्र लिङ्गदेल हो कि होइन भन्नु? सुन्नु न सुन्नु सुन्नु सुन्नु, मेरो यो कुरा क्लियर गर्न दिनु। राजेन्द्र लिङ्गदेल हो कि होइन? एउटा जनजातिको छोरो, यति, अरू त सबै बाहुन हो, बाहुन छेत्री, अरू जसले दमन गरे जसले सामन्त भनिन्छ त्यही मात्र मान्छे छन्।
हो।
राजेन्द्र लिङ्गदेललाई राष्ट्रपति या प्रधानमन्त्री ठुलो पोस्टमा पुगाउनको लागि कसको चाहिन्छ? हामीलाई राजा चाहिन्छ होइन? अरू कुनै दल जुन छ नि राजा चाहिन्छ भनेर मानेकाले चाहिँ जनजातिलाई अगाडि पुर्याउन सके होइन।
जस्तो तपाईँले भनेकै कुरामा क्या मिस, मैले तपाईँलाई भन्दैछु,
अनि कम्युनिस्टले सकेनन्, अहिलेसम्म कम्युनिस्टले दलित जनजातिलाई मौका दिन सकेनन्।
ठिक छ, मैले तपाईँकै कुरामा आएँ म।
अहिले पनि छेत्री बाहुन नै छन् अगाडि।
तपाईँले भनिसक्नुभयो गणतन्त्रले न त दलितलाई प्रधानमन्त्री बनाउन सक्यो, न त महिलालाई प्रधानमन्त्री बनाउन सक्यो अथवा मन्त्री बनाउन सक्यो।
महिलालाई बनाउन सक्यो होइन, तर कस्तो कस्तो महिलालाई राष्ट्रपति बनायो भनेपछि जसले आफ्नो पतिको हत्यारा पनि 10 वर्षमा फाइन निकाल्न सकेनन्।
सुन्नु न एकछिन, मेरो कुरा पनि सुन्नुहोस् के, मेरो कुरा पनि सुन्नुहोस्। ठिक छ, अनि तपाईँहरूले चाहिँ किन पत्ता नलाग्यो? तपाईँहरूको आफ्नै परिवार मार्दा राजाले किन पत्ता नलाग्यो त्यो बेला?
तपाईँहरूले किन नलगाएको त 18 वर्षसम्म? 18 वर्षसम्म तपाईँहरूले गर्नु पर्थ्यो नि त, 18 वर्ष भयो नि त।
तपाईँहरूले पनि लगाउनु पर्थ्यो नि, तपाईँहरूले लगाउनु पर्थ्यो नि।
तब उहाँहरूले त लगाउनु भयो, रिपोर्ट दिनुभयो।
जसले आफ्नो भाइकै हत्यारा पत्ता लगाउन सक्नु भएन,
हत्यारा पत्ता लगाएर संसारले थाहा पाइसक्यो, तपाईँले मात्रै थाहा पाउनु भएको रहेन रहेछ।
अरूलाई दोष दिएर हुन्छ?
संसारले त हाम्रो देशमा राजा मर्नभन्दा अगाडि नै बीबीसी सिएनएनले दिपेन्द्रले मार्या भनेर थाहा पाइसक्यो, तपाईँले किन थाहा नपाउनु भयो अहिलेसम्म?
कारवाही गर्नु पर्थ्यो नि त त्यति बेलाको सरकारले।
अनि दिपेन्द्र आफै मर्नुभयो नि त, तपाईँले थाहा पाउनु भएन? थाहा पाउनु भएन अहिलेसम्म? दिपेन्द्रले राजा मार्नु भएको भनेर नेपालमा राजा मरेको चाहिँ थाहा नहुँदाखेरि सिएनएनले थाहा पाएको थियो, तपाईँले थाहा पाउनु भएन छ बिचरा तपाईँ।
ठिक छ, तपाईँले अब तपाईँको व्यवस्थामा होइन, तपाईँहरूले ल्याउने राज संस्थामा अब तपाईँहरू ग्यारेन्टी हो महिलालाई प्रधानमन्त्री बनाउनुहुन्छ वा दलितलाई प्रधानमन्त्री बनाउनुहुन्छ? त्यसो भए
100% चान्सेस छ, अहिलेको जस्तो छैन, अहिलेको जस्तो चान्सेस छैन।
दाबी गर्नुहोस् न।
यो पार्टीहरू खारेज हुनुपर्छ त्यसको लागि, किनभने पार्टीबाटै आउने हो भने फेरि आउने केपी ओली, शेरबहादुर देउबा, अनि त्यसपछि प्रचण्ड।
अर्को कुरा अन्तमा, अब त्यसो भए अन्तमा व्यवस्था परिवर्तनका लागि कि त आन्दोलन हुन्छ कि त जनमत सङ्ग्रह गर्नु पर्ला। तपाईँहरू जनमत सङ्ग्रहको पनि पक्षमा हुनुहुन्न, त्यत्तिकै राखिदिनु पर्ने, टिका लगाइदिनु पर्ने हो।
जनमत सङ्ग्रहको पक्षमा हामी 100% छौँ, 100 होइन 101% छौँ होइन। जनमत सङ्ग्रह गर्नको लागि सबैभन्दा पहिला विदेशमा भएको 2 करोड नेपालीलाई देश झिकाल्नु पर्यो, सबैलाई आउने वातावरण हुनु पर्यो, जनमत दिनको लागि आउने वातावरण हुनु पर्यो, त्यसमा म 100% मान्छु। अनि त्यसपछि बाटोबाट
अनि तपाईँहरू राजावादीहरू बिच नै एकमत देखिएन क्या यो विषयमा। कसैले चाहिँ चाहिन्छ भन्ने, कसैले त्यो त हुँदै हुँदैन भन्ने, जनमत सङ्ग्रहबाट राजा आउँछन् भन्ने, कसैले चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ किन डराएको सरकार भन्ने
म चाहिँ राजाको पक्ष, राजाको हुन्छ होला नि डिसिजन त के गर्ने भनेर होइन। राजाले जनमत सङ्ग्रह गरेर पनि मान्नुहुन्छ या बाटैबाट पनि मान्नुहुन्छ, जेबाट पनि मान्नुहुन्छ। र उहाँले चाहिँ सबैभन्दा कुन तरिकाले मान्नुहुन्छ भने जहाँबाट चाहिँ नेपाली धेरै नमरोस् त्यही तरिकाले मान्नुहुन्छ जस्तो लाग्छ मलाई।
भनेको जस्तो व्यवस्था परिवर्तन गर्ने तपाईँहरूले भनिसक्नु भयो, तर हिजोको जस्तो परिस्थिति चाहिँ हुँदैन भन्ने होइन।
हिजोको जस्तो परिस्थिति अभियसली हुँदैन, किनभने हामी माओवादी होइन, हामी माओवादी होइन, हामी तपाईँहरूको छोराछोरीलाई लगेर जङ्गलमा लगेर मेरो विचार मानिनुहोस् भन्ने मार्छु भन्दैनौँ।
शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँहरू गर्नुहुन्छ।
भन्दैनौँ। यही मिडियामा आएर भन्ने हो। तपाईँले मेरो विचार मन परेर तपाईँ चेन्ज हुनुभयो भने हुनु भएन, हुनुभयो भने भयो। 50% भन्दा बढीको मत हामीसँग छ भने अहिले हामी गणतन्त्र मान्न बाध्य छौँ, किनभने हजुरहरूसँग 50% भन्दा बढी भोट छ। यदि हामीसँग 50% भन्दा माथि 1% पनि भोट आयो भने हाम्रो शासन चल्छ र तपाईँहरूले मान्नुपर्छ, किनभने यो प्रजातन्त्र हो।
भनेको तपाईँ चाहिँ जनमत सङ्ग्रहका लागि तयार हुनुहुन्छ होइन?
प्रजातन्त्रमा प्रजाले भनेको मानिन्छ र डेमोक्रेसीमा जतिजनाको धेरै भोट हुन्छ त्यस्तै जे भन्यो त्यही नै चल्छ देशमा। त्यही भएर हामी तपाईँलाई मार्न नि आउँदैनौँ, काट्न नि आउँदैनौँ। मान्नुहोस् मान्नुहोस्, नमान्नुहोस् बस्नुहोस्।
भन आज के हुन्छ भनिदिनुहोस् त ठ्याक्कै अन्तमा, आज के हुन्छ?
आज के हुन्छ? आज राजाको स्वागत हुन्छ, भव्य रूपमा हुन्छ, सभ्य रूपमा हुन्छ।
नारायण लाने कि नलाने
नारायणी लाने कि नलाने त्यो छुट्टै कुरा हो, तर सभ्य र भव्य रूपमा हुन्छ।
भन्नुहोस् न। तपाईँहरू त भव्य तयारीमा हुनुहुन्छ, यति पनि भन्न नसक्यो भने हुन्छ त? अनि
होइन, हामी यस्तो उदण्ड खालको जस्तो गणतन्त्रवादीहरू हुन्छ त्यस्तो छैनौँ, त्यस्तो छैनौँ।
उडन त होइन नि, राजाले जनताले चाहेको भयो भने त लान सक्नुहुन्छ नि भने क्या।
जनताले चाहेपछि त 3 करोड जनताले चाहेपछि तपाईँको हो म को हो र, जान्छ, स्योर जान्छ।
तपाईँ त दाबी गर्दै आउनु भएको छ त चाहेको छ भनेर,
जनताले चाहेको छ र त अहिले त्यो जता गयो त्यतै राजाको पछि, नेटमा गयो नि राजा, युट्युब इन्स्टाग्राम फेसबुक जहाँ गयो नि राजा, बाटोमा गए बागलुङ पोखरा म्याग्दी जहाँ गयो नि राजा, विराटनगर वीरगन्ज।
कता कता भनिदिनुहोस् त ठ्याक्कै। यस्ता झुट्टा गफ पनि पत्याउँछन् मान्छेले।
किन झुट्टा के त्यो पब्लिकलाई के तपाईँले लिएर आउनु भएको हो र पेड गरेर?
अनि पब्लिकका प्रतिक्रिया पनि हामीले हेरेका छौँ कि तपाईँका मात्रै प्रतिक्रिया हेर्दैनौँ, राजा जसले ल्याउँछौँ भनिरहेछन् उहाँहरूका मात्रै प्रतिक्रिया हेरिरहेका छैनौँ, अरूका पनि प्रतिक्रिया हेरिरहेछौँ क्या।
हजुर हजुर, हेर्नु भएको छ त, के भएको छ त?
कसको पक्षमा बढी छ प्रतिक्रियाहरू भन्ने कुरा हो कि
हजुर हजुर, त्यो त त्यही नै हो। हामी हाम्रो पक्षमै धेरै छ भन्छौँ,
हो। दाबी गर्ने कुरा त स्वाभाविक हो।
दाबी गर्ने कुरा होइन, 100% हाम्रै पक्षमा धेरै छ। त्यही भएर नै नभएको मान्छे पनि जुन छन् नि बोर्डर लाइनमा छन् के, गणतन्त्रदेखि एकदमै टेन्सन भएको, विदेशमा भएका होइन नेपालमै भएका पनि जुन हुन्छ नि अलिकति बोर्डर लाइनमा हुनुहुन्छ नि, यता जाउँ कि यता जाउँ, पार्टीको झोला छोड्नु भएको तर सही निर्देशन नपाउनु भएको।
100% भनेको विदेशमा भए भन्ने हो, बोकौँ कि भनेको जनता नै प्रष्ट भइसकेका छैनन् भन्ने हो।
जनता प्रष्ट छन्, जनता प्रष्ट छन्, तर राजा अझै प्रष्ट भएर जुन दिन आउनुहुन्छ त्यसपछि
कसलाई समर्थन गर्ने कुरा भन्ने कुरामा, कसलाई समर्थन गर्ने भन्ने कुरामा चाहिँ अझै यकिन भइसकेका छैन होइन जनतामा।
जनता चाहिँ राजालाई समर्थन गर्नुपर्छ भन्नेमा 100% विश्वस्त छन्, तर राजाको अघि योभन्दा अर्को कदम के हुन्छ भनेर हेर्नु भएको छ।
तपाईँ आज दाबी गर्नुहोस् न, हामी यति दिनभित्र, अब तपाईँहरू यो व्यवस्था आएको दिनदेखि नै तपाईँहरू विरोधमा हो होइन, तपाईँ नभए पनि तपाईँ त अलि अहिले भर भयो कि तपाईँहरूका पक्षधरहरू त्यो दिनदेखि नै विरोधमा हुनुहुन्छ।
हजुर,
यत्रो वर्ष भइसक्यो राजा ल्याउँछौँ ल्याउँछौँ भने अहिलेसम्म टुङ्गो छैन। अब चाहिँ दाबी गर्नुहोस् न ठ्याक्कै यति समयभित्र चाहिँ हामीले ल्याइसक्छौँ, यो तयारी हाम्रो हो भनेर भन्नुहोस् क्या।
2082 साल असार महिना नकट्दै राजा आउनुहुन्छ।
भविष्यवाणी गरे जस्तो भयो कि ठ्याक्कै यो चाहिँ।
भविष्यवाणी होइन, यो चाहिँ 100% नै यही नै हो। अब हजुरलाई अब राइट एन्सर राइट एन्सर नै हुन्छ, रङ एन्सर त हुँदैन, त्यही भन्ने हुन्छ।
योभन्दा पछिल्लो दिन तपाईँसँग कुराकानी गर्न आए हुन्छ। हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबैजनालाई।
तपाईँको चाहना पुरा होस्।